बिएनसी अस्पतालले पाँचथर हिलिहाङ गाउँपालिका 7 सुभाङ घर भएकी पूर्व छापामार अनुपा राईको टाउकोमा विगत 15 वर्ष अघिदेखि रहेका गोलीका छर्रा शल्यक्रिया मार्फत निकालिदिएको हो। अनुपालाई जनयुद्धताका 2059 वैशाख 24 गते सङ्खुवा सभाको चैनपुर युद्धमा गोली लागेको थियो। बिएनसीका सर्जन पङ्कराज नेपालको नेतृत्वको टिमले राईको टाउकोमा रहेका 5 एमएमका दुईवटा गोलीको छर्रा शल्यक्रिया गरी निकालेको हो। लामो समयदेखि टाउकोमा रहेको गोलीको छर्रा निकाल्न 5 घण्टा 30 मिनेट लागेको थियो। उनको शरीरमा अझै केही छर्रा रहे पनि त्यसले समस्या नपार्ने भएकाले हाललाई दुईवटा छर्रा मात्र निकालिएको सर्जन नेपालले बताउनुभयो। गोली निकालेपछि अनुपाले लामो समयदेखिको पीडा भुलेको प्रतिक्रिया दिनुभएको छ।
म त साह्रै खुसीको महसुस भइरहेको छ होइन र त अब त्यो उपचार पछाडि होइन, अब जुन त्यो काटेको त पीडा हुन्छ नि, त्यो पीडै भएन कि मलाई त्यो निक्लेको खुसियालीमा धेरै खेप मैले चाहिँ अब उपचारको लागि चाहिँ कोसिस गएँ, हस्पिटल गएँ, अब सक्सेस भएको थिएन होइन। यहाँ आएर चाहिँ अब सक्सेस हुँदा टाउकोमा दुईवटा गोली झिक्न पाउँदा मलाई साह्रै धेरै खुसी लागेको छ।
युद्धकालमै पाँचथरका तत्कालीन छापामार मनकुमार राईसँग पार्टीभित्रै विवाह गरेकी अनुपाका श्रीमान 4 वर्ष यता मलेसियामा छन्। आर्थिक अवस्था कमजोर भएको र सरकार तथा पार्टीले समेत सहयोग नगरेको गुनासो सञ्चार माध्यममा आएपछि बिएनसीले अनुपाको उपचार निशुल्क गरिदिने घोषणा गरेको थियो। न्यूज 24 का लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।